यति बेला गीत सङ्गीत प्लस योभन्दा अगाडि अलिकति 11, 12 प्लस 2को ट्युसन क्लासहरू धेरै थियो, म्याक्सिमम् त्यसमा व्यस्त थिएँ। अहिले चाहिँ त्यो अस्ति भर्खरै इक्जाम सकियो, त्यो अलिकति व्यस्ततामा कम भयो। फेरि अहिले बिएससी सिएसआइटीको क्लासहरू, अब त्यसमा एजुकेसन सेक्टरमा त्यतै छु, प्लस साङ्गीतिक गीत सङ्गीत त छँदैछ, चलिरहेछ। अब लेटेस्ट आउन लागेको जुन आदरणीय दिजु अन्जु पन्त दिजूले गाउनुभएको र मैले डुएट गाएको गीत मेरो हर कदम तिमीसँग गीत, मन परेको मान्छे हौ तिमी भन्ने गीत छ, त्यो आउँदैछ। यसमा शब्द सङ्गीत साथी जगत तिरुवाको छ, एकदमै राम्रो शब्द सङ्गीत गर्नुभएको छ। एरेन्जपट्टि हाम्रो विशाल निरौलाजीले गर्नुभएको छ, उहाँले पनि एकदमै मेहनत गरेर एरेन्ज गर्नुभएको छ। प्लस भोकल चाहिँ दिदीको र मेरो भइहाल्यो। मैले अहिलेसम्म धेरै त गरेको छैन, लगभग मैले इयरली त्यस्तै मेरो टाइम मिलाएर काम गरिरहेको हुन्छु, त्यही 1 दर्जन एभभ नै भनौँ न। हरेक कुरा कन्भर्जेन्स र डाइभर्जेन्स भन्छौँ हामी फिजिक्सको भाषामा। जस्तो नर्मल इक्जाम्पल लिने हो भने हामी 8-9 क्लासमा पढ्ने बेलामा जियोमेट्री बक्सको त्यो लेन्सलाई यसरी राखिदियो भने कागज राख्थ्यौँ नि हामी, होइन, पोल्थ्यो होइन, पोलेर कागज जल्थ्यो नि त। त्यो के भयो भने त्यत्तिकै हामीले त कागज त जल्दैन नि त, तर त्यो लेन्स राख्ने बित्तिकै सानो लेन्स हो नि जियोमेट्री बक्स, तर कागज जल्छ। It means त्यो पावर जुन सनको रेजहरूको पावरलाई एकै ठाउँमा कन्भर्जेन्स गरिदियो क्या, होइन। कन्भर्जेन्स गर्दाखेरि थोरै रेले पनि के भयो, कागज जलाइदियो। त्यस्तै यो हाम्रो जुन हामीले काम गरिरहेको छौँ त्यो कामलाई डाइभर्जेन्स रूपले हेर्ने होइन कि कन्भर्जेन्स रूपले, एकले अर्कालाई सपोर्ट गर्ने तरिकाले फोकस, त्यसलाई फोकस भन्छौँ हामी साइन्समा चाहिँ। फोकस एक ठाउँमा फोकस पऱ्यो भने त्यो चिजले बेनिफिट जस्तो लेन्सको जस्तो बेनिफिट दिन्छ। त्यही कामलाई चाहिँ आफूले कन्भर्जेन्स गरिरहेछ कि डाइभर्जेन्स गरिरहेछ भन्ने कुरा चाहिँ त्यो आफूमा डिपेन्ड गर्छ। ठिकै छ, मैले दुइटालाई ब्यालेन्स गरेर, किनभने फिजिक्स भनेको साइन्ससँग रिलेटेड, म्युजिकसँग रिलेटेड छ। मैले एउटा इन्टरभ्यू पनि दिएको छु, relation between physics and music भनेर। तपाईँको जति अहिले यहाँ साउन्ड सिस्टम राख्नु भएको छ सबै फिजिक्सको मेकानिजम हो। तपाईँ अहिले जुन एकस्टिक फेनोमेनाबाट तपाईँ स्टुडियो बनाउनुहुन्छ, अहिले पहिला पहिला प्वालहरू बनाएर स्टुडियो हुन्थ्यो भने अहिले एउटा सानो एब्जर्भर साइड साइडमा राखेर पनि स्टुडियो बनाउन सकिन्छ नि। त्यो सबै फिजिक्सको ल हो। भनेपछि फिजिक्स साइन्स कहीँ पनि छोड्दैन क्या, त्यो चिजलाई आफूले खोज्न जान्नुपर्छ र मैले अघि भनेको जस्तो कन्भर्जेन्स गर्न जान्नुपर्छ। कन्भर्जेन्स गर्न जान्यो भने त्यहीमा डुब्न सकिन्छ। एकदम तपाईँ हामी हार्मोनियम बजाउँछौँ, तपाईँ हार्मोनियम बजाउँछ सा भन्छौँ, सा भन्दा त्यहाँ फ्रिक्वेन्सी आइरहेको हुन्छ। तपाईँको त्यो फ्रिक्वेन्सी भनेको 256 हर्ट्ज एप्रोक्सिमेटली तपाईँको हुन्छ। त्यो फ्रिक्वेन्सी भनेकै फिजिक्स हो। कसरी त्यो फ्रिक्वेन्सीलाई मेजरमेन्ट गरियो त? सा र तपाईँको पको बिचमा एक भन्छौँ हामी, त्यो दुइटाको डिस्टेन्सको पनि के हुन्छ, फ्रिक्वेन्सी हुन्छ। तपाईँको ए भनेको 440 हर्ट्ज हुन्छ। त्यो हर्ट्ज कहाँबाट क्यालकुलेसन भयो त? तपाईँको फिजिक्सबाट क्यालकुलेसन भएको। हामी सारेगामा भन्छौँ, त्यो एउटा त्यो सारेगामा गर्दाखेरि सङ्गीतको हामीले ज्ञान लिइरहेछौँ, तर त्यसको मेकानिजम कहाँबाट आयो, म्याथमेटिकल कहाँबाट आयो हेर्न खोज्यो भने फिजिक्स जान्छ, साइन्स जान्छ, त्यसको फर्मुलाहरू छ। अब म सबै फर्मुलाहरू तपाईँ अहिले यहाँ इन्टरभ्यूमा बसेर गर्न त्यो टाइम पनि हुँदैन, कसरी आयो, कुन फर्मुला कहाँ लाउँदाखेरि के हुन्छ, त्यो लजहरू हुन्छ। म त्यसमा पनि रिसर्च गरिरहेको हुन्छु। हार्मोनियमहरूको, हार्मोनियम भन्ने बित्तिकै सबै इन्स्ट्रुमेन्ट पऱ्यो, फेरि सी त जहाँ पनि बज्छ, तपाईँको फ्लुटमा पनि बज्छ, तपाईँको सी होइन, हरेक बाजामा एबिसी एफजीसम्म त साफ सबै छ नि त्यहाँभित्र त, सारेगामा पधनिसा सबै बाजामा छ भने त्यो सबै बाजाको चिज भनेको फ्रिक्वेन्सी हो होइन। दिदीसँग एकदम मैले एउटा गीत सायद योभन्दा 10-15 वर्ष अगाडि होला, 64, 64, 65 सालतिरको कुरा हो। आदरणीय दाजु दिनेश जोशी दाजुले प्रोग्राम चलाइरहनु भएको थियो, त्यो बेला पनि मैले दाईहरूको सपोर्टहरू पाइरहन्थेँ। राजेश पाइल दाईसँग ट्र्याक ल्याउने, गीत गाउने, आफ्नो गीतहरू थिएन त्यो बेलामा। त्यो प्रोग्राममा दिनेश जोशी दाईको प्रोग्राममा गीत गाएको थियो, दिदीसँग पनि भेटघाट भएको थियो, त्यो एउटा एट्याचमेन्ट त्यो बेलाको पनि थियो। प्लस दिदीले म एउटै गुरुको चेला चन्दन कुमार श्रेष्ठ हाम्रो गुरु एउटै हुनुहुन्छ, त्यो गुरुको एट्याचमेन्ट। दिदी बाहिर बस्दा अनि दिदीसँग गाउन रहर थियो, मैले गीत बनाएँ, त्यो दिदी यस्तो यस्तो गीत छ के गरौँ, दिदी सहजै एकदमै हृदय खोलेर 3 दिनमै त्यो मैले सानो ट्र्याक पठाएको थिएँ, दिदीले गाउनु सुरु गरिहाल्नुहुन्छ, बाबु म केही कुरा छैन त्यहाँ पारिश्रमिकको कुरा छैन, केही गरेर बाबु मैले गाइदिएको छु है भनिदिनु भयो क्या। त्यो मेरो लागि एकदमै सौभाग्यकै कुरा हो, दिदीले त्यसरी मलाई सपोर्ट गर्नुभयो। अनि ए टेम्पो मिलाएको छैन भने ए दिदी मैले त हजुर रफ पठाएको थिएँ, अब फेरि ट्र्याक पठाउँछु भनेर दिदीलाई मैले पछि ट्र्याक पठाएर दिदीले फेरि ट्र्याकमा गाउनुभयो। पारिश्रमिकको कुरा त पछि भयो क्या, ती कुराहरू भनेपछि त्यति सहज रूपमा दिदीले मेरो कामलाई लिइदिनु भयो। अनि त्यसपछि अनि हामीले त्यो काम गऱ्यौँ, अडियो ट्र्याक तयार भयो। अनि नेपाल आएर पनि दिदी र म एउटा इन्टरभ्यू गर्ने हाम्रो चाहना थियो, त्यो पनि आज भयो भनौँ, एकदम राम्रो सफलतापूर्ण दिल्ली। स्ट्रगल फेज हो, फेज हरेक कामको फेज हुन्छ। फेज पछि स्ट्रगल पछिको आनन्द, त्यो उचाइमा पुगेपछि फेरि अर्को उचाइ देखिन्छ होइन। त्यो स्ट्रगल त लाइफमा त्यो साइक्लिङ प्रोसेस चलिरहन्छ। तर मेरो यो बेसिक फेज नै ठान्छु, अझ धेरै गर्नु छ, मेहनत गर्नु छ, किनभने म दुईवटा कुरालाई ब्यालेन्स गरेर लानु छ। फर्स्ट त अब प्रायः जेन्ट्स भएको नाताले जेन्ट्सकै भोइसबाट एट्र्याक्सन भएर अगाडि बढिन्छ होइन। त्यो नाताले म 5-6 मा पढ्दाखेरि म उदित नारायण झा दाजुको एकदमै गीत सुन्ने, फिल्मको गीतहरू एकदमै सुन्ने। फर्स्ट प्रायः म चाहिँ इम्प्रेसन चाहिँ उहाँबाट परेको थिएँ। हजुर, उदित दाईको गीतहरू अति नै मन पर्थ्यो। पछि ती उहाँको गीतहरू गाउँदै जाँदाखेरि एउटा हौसला क्लासमा अब त्यो स्कुल पढ्ने बेला साथीहरूले ल गीत गाउँ त भन्ने होइन, गीत गाएपछि गीत गाउँदाखेरि ओहो उस्तै छ भनिदिने, त्यो एउटा हौसाइदिने भनौँ न। अब दाजुसँग त हामी कम्पेयर गर्नै मिल्दैन एउटा होइन, उहाँको हामी त उहाँको मोटिभेसन, उहाँको इन्सपिरेसनमै हामी काम गरिरहेको हुन्छौँ भनेपछि त्यो इन्सपिरेसन साथीहरू मार्फतबाट पनि ल यस्तो छ है भनेर एउटा प्रेरणा साथीहरूबाट पाएपछि ओहो म पनि केही गर्छु कि त भन्ने एउटा फर्स्ट प्रेरणा चाहिँ वास्तव भने साथीहरू नै हो। क्लासको क्लासमेटहरूले हौसला दिएपछि त्यो गीत जुन अघि पनि मैले भनिहालेँ, अन्जु पन्त दिजु र मैले डुएट गाएका छौँ, जसमा शब्द सङ्गीत जगत तिरुवाजीले एकदमै मिठो शब्द सङ्गीत गर्नुभएको छ। उहाँ आज हाम्रो प्रोग्राममा, हाम्रो यो एकदम अन the spot programme भइदियो, दिदीको बाहिर जाने हिसाबले हामीले एकदम सर्ट फास्ट प्रोग्राम गर्दाखेरि उहाँसँग मेरो कन्ट्याक्टमा हुन सकेन, मैले कल गर्दाखेरि उहाँको भएन। त्यसपछि अरू काममा बिजी भयो। उहाँलाई एकदमै सम्झिन चाहन्छु, शब्द सङ्गीत एकदमै राम्रो दिनुभएको छ जगत तिरुवाजीले, विशाल निरौलाजीले एरेन्ज गरेर राम्रो सपोर्ट गर्नुभएको छ। दिदी र मेरो भोकल छ, यसैलाई थोरै गुनगुनाउनु छ। मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै बाँचिरहन पाऊँ, मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै बाँचिरहन पाऊँ। मलाई अब त्यो सबै गीतहरू आफूलाई स्थापित भन्दा पनि जन्म हुन् सबै गीतका होइन। जन्म आमा बाउले दिएका जन्म गरेका बच्चापछि सबैको प्यार हुन्छ। कसैलाई त्यसको पोषण नपुगेर कोही बच्चाहरू त्यो होइन पोषणयुक्त एउटा न्युट्रिसन पाएको बच्चा हुन सक्दैन कोही। त्यस्तै मेरा गीतहरू सबै कसै राम्रा भए, कसैलाई केही कुराको कमी भयो, ती कुराहरू मेरा लागि के भयो, ज्ञान भए, सिकाइ भए। अब ती सिकाइलाई मैले अरू गीतहरूमा सुधार्दै जाने मेरा गीतहरू भए। अब यसमा मैले गुनगुनाउनु पर्ने एउटा राम्रो भाइरल, त्यो बेला भाइरलै गीत भन्छु, टिकटकमा लगभग 3 मिलियन्स ओभर टिकटकमा मात्रै एउटा बनाएको भ्युज गएको थियो। प्लस त्यसमा हजारौँ टिकटकहरू बनेका थिए। सिङ्गल छौ कि मिङ्गल गीत, त्यो अस्ट्रेलियामा सुटिङ भएको थियो त्यो गीत, त्यो टिकटक स्टारले नै त्यसमा खेल्नुभएको थियो, बिलियन्स भ्युज भएको टिकटक स्टार अन्जु बिबीले खेल्नु भएको थियो।
त्यही गीत।
त्यो गीत म गुनगुनाउन चाहन्छु। तिम्रो फेस ट्विङ्कल ट्विङ्कल अलि अलि रिङ्कल रिङ्कल, गालामा तिम्रो डिम्पल डिम्पल, तिम्रो फेस ट्विङ्कल अलि अलि रिङ्कल, गालामा तिम्रो डिम्पल, भन न सुटुक्कै तिमी सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल, सिङ्गल छौ कि मिङ्गल। हस्, thank you.